योपालि अब 80औं स्वतन्त्र दिवसको जुन चाहिँ ओपन फुटबल टुर्नामेन्ट छ, त्यसको अब भिन्दै रौनक छ होइन। र यसलाई राम्रोसँग गर्ने चाहिँ प्रयास चाहिँ नयाँ कमिटीले, डिस्ट्रिक्ट फुटबल एसोसिएसनले कोसिस गरिरहेको छ। कुल 16वटा टिमले भाग लिएको र आज 4 दिनको खेला सम्पन्न भइसकेको छ र यो पहिलो राउन्डको खेला हो। र योपालि राम्रो राम्रो टिमहरू छ। सुरुदेखि नै तपाईँहरूले देख्नुभयो, फर्स्ट डेदेखि नै बाहिरको टिमहरू आएको छ र आज पनि तपाईँहरूले देख्नुभयो र अझै राम्रो राम्रो टिमहरू आउने वाला छ। तपाईँहरूले फिक्चरहरू हेरिसक्नु भएको छ। राम्रो आर्मी रेड जस्तो नेपालबाट एनआरटी नेपालहरू है, र राम्रो टिमहरू आइरहेको छ र हामीलाई आशा छ राम्रो हुनेछ आउँदो दिनहरूमा। र जहाँसम्म क्रेजको कुरा छ, अब हाम्रो कालेबुङको फुटबल प्रेमी महानुभावहरू जनताहरूलाई त अब के भन्ने होइन, उहाँहरूले यति धेरै साथ दिइराख्नु भएको छ सुरुदेखि नै र तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छौँ। अनि विशेष रूपमा आयोजक समितिको पक्षबाट हामी के अनुरोध गर्न चाहन्छौँ भनेदेखि अब हामीले जुन 100 रुपियाँ टिकट उठाएको थियौँ त्यसको पनि कहीँ कतै कुराहरू हामीले सुनिरहेका थियौँ, तर यसको धेरै अब पछाडि अब ग्राउन्ड रियालिटी तपाईँहरूले अलिकति बुझिदिने हामी अनुरोध गर्न चाहन्छौँ। हो, तपाईँहरूको पक्षबाट 100 रुपियाँ धेरै महँगो हुनसक्छ, अनि कतिवटा अब सुरुको टिमहरू राम्रो पनि आएन होला, आएन पनि, अब अस्ति एउटा म्याचमा त्यस्तै पनि भयो। तर अब हामीलाई पनि थाहा हुँदैन कि को को आएको हुन्छ, कस्तो टिमहरू हुन्छ। हामीले त्यसलाई जति सक्दो चाहिँ खोजेर ल्याउने कोसिस गरिरहेका छौँ र जति सक्दो चाहिँ हामीले राम्रो गर्ने नै कोसिस गरिरहेका छौँ। अनि विशेष रूपमा जुन यो पैसा उठाउनुको पछाडि चाहिँ के छ भनेदेखि अब तपाईँहरूलाई थाहा छ अहिले एकदमै टिमहरू ल्याउनु महँगो छ। हामीले कोही कोही टिमलाई मिनिमम पनि 30,000देखि लिएर 50,000सम्मको म्याच फिस तिर्नुपर्छ पर म्याचमा। अनि उहाँहरूको ट्रान्सपोर्टेसन आउने जाने सँगसँगै बस्ने, अब जति टाढो टिमहरू जस्तो बेङ्गलोरको टिम आएर हामीले अस्तिदेखि उहाँहरूलाई राखिरहेका छौँ, होटेलको हरेक दिनको खर्च हामीले बेयर गर्नुपर्छ। र तपाईँलाई थाहा छ क्यास प्राइज पनि योपालि 4 लाख र 2 लाख 6 लाखको त क्यास प्राइजै छ। अनि सँगसँगैमा बाइक झन्डै झन्डै 2 लाख 1.5 लाखभन्दा बेसी दामको बाइक नै हामीले म्यान अफ the tournament राखेका छौँ र धेरै ह्युज खर्च छ। अनि त्यसको लागि हामीले अहिले सम्बन्धित विभागमा जहाँ जिटिएबाट पहिला यो फन्डिङको सिस्टम थियो र त्यहाँ पनि एप्लाई गरेका छौँ, तर अहिलेसम्म त्यसको कुनै हामीलाई स्वीकृति भएको छैन र नयाँ सरकार बनेको छ, अब त्यो दिन्छ दिँदैन त्यो हामीलाई थाहा छैन। तर अब त्यो दिएन भने हामी नगर्ने भन्ने कुरा आउँदैन र त्यही हिसाबले चाहिँ हामीले आफ्नो बलबुतामा जे जस्तो हुन्छ हामी प्रयास गरिरहेका छौँ। तपाईँहरूले देख्नुभएको छ हामी स्पोन्सरहरू खोजिरहेका छौँ, कोसिस गरिरहेका छौँ र जुन प्रकारले तपाईँहरूले साथ दिइरहनु भएको छ, तपाईँहरूको साथको लागि हामी धन्यवाद दिन चाहन्छौँ। अनि यस्तै साथ चाहिँ तपाईँहरूले दिनुहुन्छ भन्ने हामीले आशा पनि राखेका छौँ र तपाईँहरूलाई मनोरञ्जन दिनु, तपाईँहरूलाई एउटा एक्साइटमेन्टको लागि हामीले तपाईँहरूले देख्नु भएको छ लट्री पनि गरिरहेका छौँ ताकि एउटा राम्रो मनोरञ्जन होस्, तपाईँहरूको 100 रुपियाँ चाहिँ खेर नजाओस् भन्ने हाम्रो कोसिस हो। र एउटा अब यो स्वतन्त्र दिवस भनेको एउटा हाम्रो लागि एउटा ठुलो पर्व हो र यसलाई चाहिँ हामीले एकदमै राम्रोसँग योपालि पनि हरेक वर्षहरू झैँ अथवा त्योभन्दा अझ राम्रोसँग गर्ने भन्ने हाम्रो प्रयास हो र यसमा तपाईँहरूको सबैको साथ रहन्छ भन्ने हामीले आशा राखेका छौँ। र भोलिदेखि अझै राम्रो राम्रो टिमहरूको तपाईँहरूले हेर्न सक्नुहुनेछ, खेलहरू हेर्न सक्नुहुनेछ, राम्रो राम्रो बाहिरको टिमहरू आउनेछ र एकदमै हामीलाई विश्वास छ कि अरू वर्ष विगत वर्षहरूभन्दा यो वर्ष राम्रो राम्रो टिमहरू अवश्य नै आउनेछन् अनि राम्रो खेलहरू तपाईँहरूले हेर्न सक्नु नै हुनेछ।
4 दिन भयो आजसम्म नकआउट सुरु भएको है। फुटबल प्रेमी दर्शकहरूलाई आयोजक कमिटीले के एपिल गर्न चाहन्छ यो बेला?
म त्यही मैले भनिहालेँ, यही अपिल छ कि अब हामी पनि पहिलोचोटि गर्दैछौँ, नयाँ कमिटी हो, खट्ने भाइहरू नयाँहरू छन् अनि टिमहरू अघि मैले भने टिमहरू हामीले ल्याउँदाखेरि अब जति सक्दो चिनाजानाको भरमा हामीले टिमहरू मगाइरहेका छौँ र कुन कस्तो टिम हुन्छ, जस्तो अस्ति एउटा टिम गढवाल राइफल्स होइन, एउटा अब हामीले आर्मीको टिम भनेपछि अवश्य पनि राम्रो हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास थियो, तर अब त्यो हामीलाई धोका भयो र यस्तो अब हामीले पनि जानी जानी त्यो गर्न चाहेको होइनौँ र यस्तो हामी पनि सिक्दैछौँ। अनि हाम्रो भाइहरू जो फिल्डमा खटिरहनु भएको छ, जसले टिमहरूको म्यानेजमेन्ट गरिराख्नु भएको छ, यङ केटाहरू छ, योपालि एसोसिएसनमा एकदमै यङ केटाहरू धेरै छ र उहाँहरूले गरिरहनु भएको छ र उहाँहरूलाई तपाईँहरूको पनि साथ सहयोग चाहिएको छ। मैले अघि भनिहालेँ, ह्युज खर्च छ र त्यो खर्चमा तपाईँहरूले अब जुन साथ दिइरहनु भएको छ अहिलेसम्म, त्यही साथ चाहिँ फेरि आउँदो दिनहरूमा पनि दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छौँ। र आउँदो दिनमा चाहिँ अब जति जति दिन बढ्दै जान्छ र म्याचहरू जति बढ्दै जान्छ, अझै राम्रो हुँदै जानेछ भन्नेमा नै हामीले विश्वास गरेका छौँ र त्यो अवश्य नै हामी गर्नेछौँ र तपाईँहरूले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले पूर्ण आशा राखेका छौँ।
Ready to build a global career? Learn luxury hotel operations from the true pioneers of hospitality education in the hills. Good Shepherd IIHMCA has moved. We are thrilled to welcome our upcoming July batch to our brand new, relocated campus at Jordhara, Rally Road. Since 2003, we have maintained an unmatched job placement record in foreign countries. Get world-class, international certification at a highly reasonable fee and step straight into the global luxury hospitality industry. Classes are commencing this July and only a few seats remain. Secure your future today and take advantage of our incredible 50% scholarship on the total fees. Don't wait, call us right now to lock in your spot.
हाम्रो चाहिँ 3 इयर्सको डिग्री कोर्स हो, जुन चाहिँमा चाहिँ हाम्रो 6 मन्थको इन्डस्ट्रियल ट्रेनिङ हुन्छ। त्यो चाहिँ 5 स्टार होटल्सहरूतिर, Bangalore, Kolkata, Mumbai. So I have also done my industrial training from 5 star hotel, Kolkata.
After finishing this course, we are getting a degree. Degree पाएपछि चाहिँ हामीलाई कलेजबाट नै कन्फर्म जब प्लेसमेन्ट गरिदिन्छ in good hotels.
After finishing this course, the main thing is to get placement in a very good hotels, जो चाहिँ यहाँबाट राम्रो राम्रो होटेलहरूमा इन्टर्नसिप र प्लेसमेन्टको लागि पठाइरहेको छ। र मेरो आफ्नो प्लेस इन्टर्नसिप र इन्टर्नसिप पनि राम्रै होटेलमा भयो। मेरो प्लेसमेन्ट JW Marriott Bangalore gold स्टारमा भएको छ र you do not have to worry about the placement and the internship.